कर्णाली प्रदेशसभाको हिउँदे अधिवेशनबारे अन्यौलता कायमै, सरकारले बैठक आह्वान गरे वैकल्पिक व्यवस्था गर्न सकिने संसद सचिवालयको प्रतिक्रिया।
कर्णालीमा मातृ मृत्युदर र शिशु मृत्युदर अझै कायम, सरकारले विशेष कार्यक्रम बनाउनु पर्नेमा जोड।
जाजरकोटमा बैंकिङ कसुरका फरार प्रतिवादी पक्राउ, थप अनुसन्धान हुँदै।
एमालेको नयाँ नेतृत्वका लागि ओली र पोखरेल प्यानलसहित चुनावी मैदानमा, कर्णालीबाट एक पदाधिकारी र 26 केन्द्रीय सदस्यका उम्मेद्वार।
र 19 वर्ष मुनिको एसीसी एसिया कप एक दिवसीय क्रिकेटमा नेपालको लगातार दोस्रो हार, बंगलादेशसँग 7 विकेटले पराजित। हिमाल पहाड तराई जोड्छौं सबैलाई। साँझ 6:30 बजेको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, हाम्रोपात्रो.com र मोबाइल एप्लिकेशनबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णाली प्रदेश सभाको हिउँदे अधिवेशनबारे अन्यलता कायमै रहेको छ। संसदमा यसअघि नै दर्ता भएका विधेयकमाथिको छलफल र पारित तथा आवश्यक नयाँ ऐन निर्माणका काममा जुट्नुपर्ने बेला कर्णालीमा भने हिउँदे अधिवेशनबारे टुङ्गो लागेको छैन। वर्षीय अधिवेशन अन्त्य भएको 4 महिना बितिसकेको छ। प्रदेशसभाको दोस्रो कार्यकालको छैटौं अधिवेशन अर्थात बजेट अधिवेशन गत साउन 21 गते अन्त्य भएको थियो। प्रदेशसभा सचिवालयका सूचना अधिकारी राजेन्द्र पौडेलले सरकारले बैठक आह्वान गरेमा सचिवालयले वैकल्पिक व्यवस्था गर्न तयार रहेको समेत बताउनु भएको छ। जेनजी आन्दोलनका क्रममा गत भदौ 24मा आगजनी र तोडफोडबाट भवनमा धेरै क्षति पुगेका कारण पनि तत्कालै बैठक बस्न भने कठिन देखिएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले जेनजी आन्दोलनका क्रममा क्षति पुगेको प्रदेशसभाको पुनर्निर्माण कार्य शुरू गर्न आग्रह गरिसकेको बताउनु भएको छ। सभामुख नन्दा गुरुङ र प्रदेशसभा सचिव जीवराज बुढाथोकीसँगको छलफलमा मुख्यमन्त्री कँडेलले हल बाहेकका अन्य संरचनाको पुनर्निर्माण कार्य नियमित बजेटबाटै शुरू गर्न सुझाव दिएको उहाँको सचिवालयले जनाएको छ। आगजनी र तोडफोडका कारण प्रदेशसभाभित्रका भौतिक संरचनाका साथै महत्वपूर्ण कागजात पूर्ण रूपमा नष्ट भएका छन्।
कर्णालीमा मातृ तथा शिशु मृत्युदर अझै कायम रहेको पाइएको छ। प्रदेश सरकारसँगको समन्वयमा कलाइडोस्कोप परियोजनाले सुर्खेतको वीरेन्द्रनगरमा आज आयोजना गरेको प्रशिक्षण कार्यक्रममा यस्तो तथ्याङ्क प्रस्तुत गरिएको हो। तथ्याङ्क अनुसार कर्णालीमा गत आर्थिक वर्षमा मात्रै 22 जना आमाहरूको मृत्यु भएको छ भने 132 जना शिशुको मृत्यु भएको पाइएको छ। यसैगरी 335 जना मरेका शिशु जन्म भएको तथ्याङ्क रहेको जनस्वास्थ्य विज्ञ डाक्टर लक्ष्मी तामाङले जानकारी दिनुभयो। उहाँका अनुसार आर्थिक वर्ष 2078-79 र आर्थिक वर्ष 2079-80मा 17-17 जना आमाहरूको मृत्यु भएको छ भने 199 जना शिशुको मृत्यु भएको छ। तथ्याङ्क अनुसार मातृ र शिशु मृत्युदर सबैभन्दा धेरै सुर्खेतमा रहेको पाइएको छ। सुर्खेतमा आर्थिक वर्ष 2080-81मा 11 जना आमाहरूको मृत्यु भएको छ। यस्तै 54 जना शिशुहरूको मृत्यु हुँदा 123 जना मृत बच्चा जन्मिएको तामाङले बताउनुभयो। डोल्पामा 1 जना आमाको मृत्यु भएको छ भने 3 जना शिशुको मृत्यु हुँदा 10 जना मृत बच्चा जन्म भएको तथ्याङ्कमा उल्लेख छ। अन्य जिल्लामा पनि मातृ र शिशु मृत्युदर कायम रहेको भन्दै सरकारले यसका लागि आवश्यक योजना बनाउनु पर्ने उहाँको सुझाव छ। सरकारी तथ्याङ्क अनुसार पछिल्लो समय भने मातृ र शिशु मृत्युदर घट्दै गएको देखिन्छ, तथापि अझै विशेष योजना बनाएर जानुपर्ने सुझाव उहाँले दिनुभयो। कलाइडोस्कोप परियोजनाले कर्णाली र लुम्बिनी प्रदेशका 7 जिल्लामा यौन तथा प्रजनन स्वास्थ्य अधिकार सम्बन्धी काम गर्दै आएको जनाएको छ।
जाजरकोटमा बैंकिङ कसुरका फरार प्रतिवादी पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रहरी निरीक्षक एकबहादुर नेपालीले बारीकोट गाउँपालिका 8 लिप्सा बस्ने 29 वर्षीय राजु नेपालीलाई प्रहरीले पक्राउ गरेको बताउनुभयो। भूपेन्द्र बहादुर खड्काको जाहेरीले जिल्ला प्रहरी कार्यालय सुर्खेतमा बैंकिङ कसुर चेक बाउन्स मुद्दा दर्ता भएपछि फरार रहेका नेपालीलाई प्रहरीले पक्राउ गरेको उहाँको भनाइ छ। चेक बाउन्स मुद्दामा फरार नेपाली घरमै लुकीछुपी बसेको भन्ने सूचनाका आधारमा प्रहरी चौकी सकलाबाट खटेको टोलीले उनलाई घरबाटै पक्राउ गरेको हो। उनलाई आवश्यक कारवाहीका लागि सुर्खेत ल्याइएको जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी वसन्त कुमार शर्माले बताउनु भएको छ।
हुम्लाको सिमकोट गाउँपालिका 3 को लिमाटाङ गाउँका घर घरमा धारा जडान भएका छन्। प्रत्येक घरमा नयाँ खानेपानीको धारा जडान गरिएपछि स्थानीयलाई सहज भएको छ। सिमकोट गाउँपालिकाको सबैभन्दा अग्लो स्थानमा रहेको लिमाटाङ बस्तीका घर घरमा खानेपानीको धारा जडान गरिएको स्थानीय पेमा छिरिङ लामाले बताउनुभयो। 30 वर्ष अगाडिदेखि स्थानीयले उठाउँदै आएको खानेपानी योजना निर्माणको मागले पूर्णता पाएपछि घर घरमा खानेपानीका धारा जडान भएको उहाँले बताउनु भएको छ। लिमाटाङ गाउँका पालाङबुङ लामाले घरमै खानेपानीको धारा जडान भएकाले टाढाबाट पानी बोक्नुपर्ने बाध्यता हटेको बताउनुभयो। भिरालो स्थानमा गाउँ भए पनि ढलको समेत व्यवस्था भएकाले घरमा जडान गरिएको धाराको पानी पनि ढलसम्म निकास गर्ने कार्य भएको उहाँको भनाइ छ। लिमाटाङ गाउँमा रहेका सबै 39 घरधुरीमा धारा जडान भएका कारण स्थानीयलाई एकातिर सहज भएको छ भने अर्कोतर्फ समय समेत बचत भएको छ।
सुदूरपश्चिम प्रदेशका स्थानीय तहहरूमा बेरुजुको आकार निरन्तर बढिरहेको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको 2082 सालको प्रतिवेदनमा कैलालीका पालिकाहरूमा बेरुजुको आकार घट्नुको साटो वर्षेनी बढ्दै गएको उल्लेख छ। कैलालीको गोदावरी नगरपालिकाले पछिल्लो 3 आर्थिक वर्षमा पुरानो बेरुजु मध्ये 1 रुपैयाँ पनि असुल नगरेको महालेखाले जनाएको छ। लगातार थपिँदै जाँदा हाल गोदावरी नगरपालिकाको कुल बेरुजु 54,37,80,615 रुपियाँ पुगेको छ। नगरपालिकाले प्रारम्भिक प्रक्रियाबाट सल्टिने सामान्य हिसाब मिलाए पनि अद्यावधिक बेरुजु फर्चेटमा चरम उदासीनता देखाएको प्रतिवेदनमा औँल्याइएको छ। बेरुजु असुलीमा गोदावरी जस्तै कमजोर अवस्था घोडागौडी नगरपालिकाको पनि रहेको छ। घोडागौडीको कुल बेरुजु 52,71,70,000 नाघेको छ। घोडागौडीले आर्थिक वर्ष 80-81मा 62,165 रुपियाँ बेरुजु असुल गरे पनि 3 करोड 17 लाख बढी नयाँ बेरुजु थपिएपछि कुल अङ्कमा कमी आउन सकेको छैन। महालेखा परीक्षकको प्रतिवेदन 2082ले सुदूरपश्चिमका 88वटा स्थानीय तहमा आर्थिक वर्ष 80-81मा मात्रै 2 अर्ब 11 करोड 41 लाख रुपियाँ बराबरको बेरुजु थपिएको देखाएको छ। कैलाली जिल्लाका सबै पालिकाहरूको हालसम्मको कुल अद्यावधिक बेरुजु 4 अर्ब 11 करोड 7 लाख 26 हजार 196 रुपियाँ पुगेको छ।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई यो विश्राम।
डेंगू रोग लामखुट्टेको टोकाइबाट सर्ने रोग हो। वर्षातको समयमा यो रोग प्रकोपको रूपमा देखा पर्न सक्छ। यस रोगका लक्षणहरू निम्न हुन सक्छन्।
अचानक उच्च ज्वरो आउनु, टाउको दुख्नु, आँखाको पछाडिपट्टिको भागमा दुख्नु, हाड जोर्नी तथा मांसपेशी दुख्नु, वाकवाकी लाग्नु, बान्ता हुनु, शरीरमा बिमिरा आउनु।
डेंगू रोगको रोकथामका उपायहरू।
लामखुट्टेको टोकाइबाट बच्न लामो बाहुला भएको लुगा लगाउने र उपलब्ध भएसम्म लामखुट्टे भगाउने औषधिहरू प्रयोग गर्नुपर्छ।
घर वरिपरि सफा राख्नुपर्छ। डेंगू सार्ने लामखुट्टे सफा पानीमा बस्ने भएकाले पानी जम्न सक्ने खालका फुटेका भाँडाकुँडा, सिसी, बोतल, कप, पुराना टायर जस्ता सामानहरूलाई छोपेर राख्नुपर्छ वा नष्ट गर्नुपर्छ। कुलर, फुलदानी आदिमा नियमित रूपमा पानी फेर्नुपर्छ।
सम्भव भएसम्म झोलभित्र सुत्ने गर्नुपर्छ।
पानीको ट्याङ्कीलाई ढक्कन लगाएर राख्नुपर्छ।
डेंगू रोगको शंका लागेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुपर्छ।
वीरेन्द्रनगर नगरपालिका, नेपाल रेडक्रस सोसाइटी कर्णाली प्रदेश र नेपाल रेडक्रस सोसाइटी सुर्खेत जिल्ला शाखाको सहकार्यमा जनहितमा जारी सन्देश।
नाक कान घाँटी सम्बन्धी सम्पूर्ण समस्याको समाधान HCRC मा। अत्याधुनिक उपकरण, दक्ष विशेषज्ञ चिकित्सकबाट गुणस्तरीय दैनिक ओपिडी सेवा तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
नाक सम्बन्धी समस्याहरूमा साइनसाइटिस,
नाक बन्द हुने समस्या, नाकभित्र मासुको गिर्खा पलाएको, कान सम्बन्धी समस्याहरू, कान दुख्ने, कान सुन्न गाह्रो हुने, चक्कर लाग्ने,
नाकबाट रगत बग्ने, घ्राण शक्ति गुम्ने, कानको संक्रमण, कान बज्ने समस्या, घाँटी सम्बन्धी समस्याहरू, ग्ल्यान्ड सुन्निने, आवाज बन्द हुने, घाँटीको भित्री भागमा मासु पलाउने समस्या देखिएमा हामीलाई सम्झनुहोस्।
घाँटी दुख्ने, निल्न गाह्रो हुने,
HCRC अस्पताल,
चारबाहिनी रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081 538 150, 081 535 151।
मलाई त कस्तो भोक लाग्छ टेकराज, कहीँ जाऊँ न खाजा खान।
भोक त लाग्यो दिदी, के खाने भोक लाग्यो के दिदी?
अब भोक लागेको बेला त मिठै खानेकुरा खानु पर्यो नि।
त्यसो भए दिदी आज new Kathmandu Everest momo and sekuwa कर्नरमा जाउँ, मजाले भोक मेटिन्छ।
त्यहाँ त special buff momo, chicken momo, mutton momo, veg momo, buff chowmein, chicken chowmein, mutton chowmein, veg chowmein, अन्डा चाउमिन, मिक्स चाउमिन, नेवारी खाजा सेट, बफ खाजा सेट, चिकन खाजा सेट, मटन खाजा सेट, भेज खाजा सेट, बफ सेकुवा, चिकन सेकुवा, मटन सेकुवा, छोइला, भुटन, बुटुवा लेग पिस, ललिपप, मटन, तास, buff sausage chicken, sausage fry राइसका साथै अर्डर अनुसारका खाजाहरू उपलब्ध गराइन्छ। त्यति मात्र हो र होम प्याकेजिङ तथा फ्री डेलिभरीको व्यवस्था पनि रहेको छ।
ल ल, त्यसो भए आज त्यहीँ जाउँ। आजको खाजा न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा।
स्वस्थ खाजा हाम्रो प्रतिबद्धता। New Kathmandu Everest momo and sekuwa corner, Birendranagar 6, Birendra चोकभित्र tailor line रुख भएको ठाउँ सुर्खेत। प्रोपराइटर शिव राउत। सम्पर्क नम्बर 9767071284 र 9749860840।
साथै हाम्रो शाखा गोदाम लाइनमा रहेको पनि जानकारी गराउँदछौँ।
मध्यपश्चिम विश्वविद्यालय स्कुल अफ म्यानेजमेन्ट मुसोममा एमबीए कार्यक्रममा नयाँ भर्ना खुल्यो।
नयाँ शैक्षिक सत्र 82-83 को लागि एमबीए कार्यक्रमतर्फ भर्ना खुल्ला गरेकाले आधुनिक पाठ्यक्रम र अत्याधुनिक सिकाइ प्रविधिसहित एमबीए कार्यक्रममा भर्ना आवेदन खुलेकाले इच्छुक विद्यार्थीहरूले समयमै सम्पर्क राख्नुहुन अनुरोध गर्दछौँ।
फारम बुझाउने अन्तिम मिति यही पुस 8 गते। जिम्याट प्रवेश परीक्षा पुस 9 गते। सिट संख्या सीमित रहेकाले इच्छुक विद्यार्थीले समयमै सम्पर्क राख्नुहुन अनुरोध गर्दछौँ।
थप जानकारीको लागि मुसुम प्रशासनमा सम्पर्क गर्न सकिनेछ। मध्यपश्चिम विश्वविद्यालय स्कुल अफ म्यानेजमेन्ट मुसुम, वीरेन्द्रनगर, सुर्खेत। फोन नम्बर 083525352, 9858052601 र 9848229324।
सूचना। नेपाल टेलिकमले ल्यायो एन्टी फाइबर विद्यार्थी अफर। 30 एमबिपिएस को हाई स्पिड इन्टरनेट एक वर्षको लागि मात्र 4999 मा, साथमा डुअल ब्यान्ड राउटर र 100 मिटर ड्रप फाइबर निशुल्क। जडान शुल्क 500 मात्र। सेवा जडान तथा थप जानकारीको लागि शुल्क नलाग्ने नम्बर 198 वा नजिकको दूरसञ्चार कार्यालयमा सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। यो अफर 2082 माघ 22 गतेसम्म मात्र रहेको जानकारी गराइन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, कर्णाली प्रादेशिक निर्देशनालय, सुर्खेत।
के तपाईमा मनमा अनावश्यक कुरा खेल्ने, रातिमा निन्द्रा नपर्ने, नकारात्मक सोच धेरै आउने, आत्महत्या गर्न मन लाग्ने, टाउको दुखिरहने, मन आत्तिने, छारे रोग, कुलतले अप्ठ्यारो पारेको, यौन इच्छा नहुनु, यौन दुर्बलता वा शीघ्र स्खलन जस्ता समस्या छन्?
यदि छन् भने वीरेन्द्रनगर 3 एरीचोकदेखि 200 मिटर उत्तरतर्फ रहेको राणा हस्पिटलमा यही पुस 5 गते पहिलो शनिबारका दिन नशा तथा मनोरोग विशेषज्ञ डाक्टर मोहम्मद एनुद्दिन बागवान आउनुहुने भएकाले सशुल्क सेवा लिनुहुन अनुरोध गर्दछौँ।
सम्पर्क Rana hospital private limited, Birendranagar एरीचोकदेखि 200 metre उत्तरतर्फ सुर्खेत। फोन नम्बर 083590693।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा साँझको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णाली प्रदेशसभाको हिउँदे अधिवेशनबारे अन्यलता कायमै, सरकारले बैठक आह्वान गरे वैकल्पिक व्यवस्था गर्न सकिने संसद सचिवालयको भनाई। कर्णालीमा मातृ र शिशु मृत्युदर अझै कायम, सरकारले विशेष कार्यक्रम बनाउनु पर्नेमा जोड लगायतका खबरहरू प्रस्तुत गर्यौं।
अब बाँकी खबर। नेपाल कम्युनिस्ट पार्टी एमालेको नयाँ अध्यक्षका लागि वर्तमान अध्यक्ष केपी शर्मा ओली र वर्तमान वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले उम्मेदवारी दर्ता गराउनु भएको छ। काठमाडौँको भ्रिकुटी मण्डप स्थित बन्द सत्र स्थलको केन्द्रीय निर्वाचन आयोगको कार्यालयमा दुवैजनाले समर्थकसहित पुगेर आज आफ्नो उम्मेदवारी दर्ता गराउनु भएको हो। नेतृत्व चयनका लागि भोलि मतदान हुनेछ। अध्यक्ष ओली र वरिष्ठ उपाध्यक्ष पोखरेल प्यानल नै बनाएर चुनावी मैदानमा उत्रनु भएको हो। ओली प्यानलमा कर्णालीबाट एक पदाधिकारी र 26 केन्द्रीय सदस्यका उम्मेद्वार बनेका छन्। कर्णालीका मुख्यमन्त्री समेत रहनुभएका सुर्खेतका यामलाल कणेल सचिवमा उम्मेद्वार बन्नु भएको छ। यसैगरी भूगोलतर्फ केन्द्रीय सदस्यहरूमा नवराज राउत, डमर सिंह, विष्णु रिजाल, दल फडेरा, जितबहादुर मल्ल, केन्द्रीय सदस्य युवा भूगोलमा नारायण घरती, केन्द्रीय सदस्यमा महिला भूगोलमा मोहनमाया ढकाल, मीना रखाल र इन्दिरा सञ्जेल उम्मेद्वार हुनुभएको छ। केन्द्रीय सदस्य दलिततर्फ दानसिंह परियार र पार्वती विष्णुके केन्द्रीय सदस्य पिछडिएको क्षेत्र खुलाबाट नागेन्द्र साई नेसनल र वंशी कुमारी बोहरा उम्मेद्वार बन्नु भएको छ। केन्द्रीय सदस्य खुला क्षेत्रतर्फ गोरख बोगटी, लक्ष्मी प्रसाद पोखरेल, राजबहादुर बुढा छेत्री, धर्मराज रेग्मी, दल रावल, निरज आचार्य र मिनबहादुर साई केन्द्रीय सदस्य युवा सुशील थापा, केन्द्रीय सदस्य महिलामा पद्मा खड्का र सूर्य कुमारी श्रेष्ठ रहनु भएको छ। सम्पर्क समन्वय आदिवासी जनजातिमा सीपी घरती र गोविन्द पुन, केन्द्रीय अनुशासन आयोग सदस्यमा भैरव सुन्दर श्रेष्ठ उम्मेद्वार बन्नु भएको छ। एमालेको 11औं राष्ट्रिय एमाले महाधिवेशनले 301 सदस्यीय नयाँ कार्यसमिति चयन गर्नेछ।
दैलेखमा नेपाली कांग्रेसले प्रतिनिधि सभातर्फ दुईवटा निर्वाचन क्षेत्रबाट 20 जनाको नाम सिफारिस गरेको छ। आकांक्षीहरूबीच छलफल गर्दा पनि टुङ्गो नलागेपछि सबै नाम सिफारिस गरिएको कांग्रेसका जिल्ला सचिव नारायण रेग्मीले बताउनुभयो। दुई निर्वाचन क्षेत्रबाट प्रतिनिधि सभा प्रत्यक्षतर्फ मात्रै 20 जनाको नाम सिफारिस गरिएको छ। प्रतिनिधि सभा क्षेत्र नम्बर 1बाट प्रत्यक्षतर्फ 13 जनाको नाम सिफारिस गरिएको छ। यो क्षेत्रबाट खेमराज ओली, खेमराज केसी, गणेश प्रसाद उपाध्याय, देवेन्द्र बहादुर थापा छेत्री, नगेन्द्र बहादुर मल्ल, नरसिंह मल्ल, पदम बहादुर मल्लको नाम सिफारिस गरिएको छ। यस्तै बखत बहादुर कटुवाल, भूपेन्द्र शाही, मणिराम रेग्मी, मनोज कुमार थापा, सुशील देउजा र वासना थापाको नाम पनि सिफारिस गरिएको छ। यसैगरी यो क्षेत्रबाट समानुपातिकतर्फ 8 जनाको नाम सिफारिस गरिएको छ। प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा भने प्रत्यक्षतर्फ 7 जनाको नाम सिफारिस भएको छ। एकेन्द्र बहादुर पन्त, दिगपाल कुमार शाही, नारायण प्रसाद रेग्मी, मधुर विक्रम खनाल, रञ्जना कुमारी शाही, लोकेश प्रसाद आचार्य र सीता कुमारी राणाको नाम सिफारिस भएको छ। यस्तै समानुपातिकतर्फ 6 जनाको नाम सिफारिस गरिएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मेलम्ची खानेपानी आयोजनामा भएको भ्रष्टाचारमा विशेष अदालतद्वारा सफाई पाएका खानेपानी मन्त्रालयका सचिव डाक्टर सञ्जय शर्मा विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन दिएको छ। आयोगले विज्ञप्ति निकाल्दै मेलम्ची खानेपानी विकास समितिका तत्कालीन अध्यक्ष र खानेपानी मन्त्रालयका सचिवहरू भीमप्रसाद उपाध्याय, गजेन्द्र कुमार ठाकुर, मेलम्ची खानेपानी विकास समितिका तत्कालीन बोर्ड सदस्य रुद्र सिंह तामाङ, तत्कालीन बोर्ड सदस्य मुकुन्द प्रसाद पौडेल लगायत 17 जना विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन दिएको जनाएको छ। फैसला पुनरावलोकनका लागि सर्वोच्चमा गरिएको पुनरावेदनमा नवयुवा शहीद परिवारको तर्फबाट सरकारसँग सम्झौतामा हस्ताक्षर गरेका भोज विक्रम थापालाई विपक्षी बनाएको छ। मेलम्ची खानेपानी आयोजना भ्रष्टाचारबारे अख्तियारले 2080 फागुनमा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। भ्रष्टाचार मुद्दामा थापा विरुद्ध 32,35,61,663 रुपियाँ बिगो कायम गरी जरिवाना कैद र सजाय माग गरिएको बताइएको छ। विशेष अदालतले सफाई दिएपछि अख्तियार सर्वोच्च गएको हो। विशेष अदालतले 2081 भदौ 16 गतेको फैसलाबाट आंशिक सफाई दिएकाले फैसलामा चित्त नबुझेकाले सर्वोच्च अदालतमा पुनरावेदन निवेदन दर्ता गरिएको अख्तियारले जनाएको छ।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई यो विश्राम।
कर्णाली प्रदेशमा विगत 5 वर्षदेखि सेवा गर्दै आइरहेको युनिक डेन्टल केयर होममा डाक्टर शक्ति विकद्वारा 24 घण्टा दाँत सम्बन्धी सेवा उपलब्ध भएको जानकारी गराउँदछौ। साथै आर्मी पुलिसमा भर्ती हुनेका लागि विशेष छुट सहित दाँत परीक्षण गरिने पनि जानकारी गराउँदछौ।
सम्पर्क unique dental care home, Birendranagar 6, Neta Chowk, Surkhet. सम्पर्क मोबाइल नम्बर 9849987933, 9813196500, 9849987933, 9813196500।
दन्त समस्याको सम्पूर्ण उपचार यही गरिन्छ। युनिक डेन्टल, युवाको लागि, युवापनको लागि।
के तपाईँ कतै घुम्न जाने सोचमा हुनुहुन्छ?
त्यसो हो भने Nepal air business travels and tours प्रणालीलाई सम्झनुहोस्।
हाम्रा सेवा तथा सुविधाहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई टिकट, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय एयर कार्गो, गाडी रिजर्भ, होटल रिजर्भ र भ्रमण प्याकेज जस्ता सेवा सुविधा दिँदै आइरहेको जानकारी गराउँदछौ।
सम्पर्क head office Sinamangal people board 9 Kathmandu. सम्पर्क फोन नम्बर 014528825। WhatsApp number 9869931830। Branch office Buddhapath 6 Surkhet. Phone number 083520308, 083520820। Airport सम्पर्क नम्बर 083590635। WhatsApp number 9869931831।
So सूचना।
कर्णाली ट्रमा केयर वीरेन्द्रनगर 8 खजुरा सुर्खेतमा प्रत्येक शनिबार स्वास्थ्य शिविर सञ्चालन हुने जानकारी गराउँदछौँ। यस शिविरमा आफ्नै गाउँका सुपुत्र अमेरिकाबाट फेलोसिप प्रशिक्षण प्राप्त पहिलो हड्डी रोग विशेषज्ञ डाक्टर भगत सिंह धमला स्वयं उपस्थित भई उपचार गर्नुहुने जानकारी गराइन्छ। डाक्टर धमला हड्डी पुनर्निर्माण, हड्डी बाङ्गोपनको सुधार र जोर्नी प्रत्यारोपणमा विशेषज्ञ चिकित्सक हुनुहुन्छ।
शिविरमा दिइने सेवाहरू: हड्डी जोर्नी, ढाड र हातखुट्टा बाङ्गो हुने समस्या, पुरानो भाँचिएको जोडिने, हड्डी छोटो लामो हुने समस्या र घुँडा मुन्डा फिरपात जोर्नी प्रत्यारोपण सम्बन्धी सशुल्क परामर्श प्रदान गरिनेछ।
सम्पर्क कर्णाली ट्रमा केयर, वीरेन्द्रनगर 8 खजुरा सुर्खेत।
मध्यपश्चिम विश्वविद्यालय स्कुल अफ म्यानेजमेन्ट मुसोममा एमबीए कार्यक्रममा नयाँ भर्ना खुल्यो।
नयाँ शैक्षिक सत्र 82-83 को लागि एमबीए कार्यक्रमतर्फ भर्ना खुल्ला गरेकाले आधुनिक पाठ्यक्रम र अत्याधुनिक सिकाइ प्रविधि सहित एमबीए कार्यक्रममा भर्ना आवेदन खुलेकाले इच्छुक विद्यार्थीहरूले समयमै सम्पर्क राख्नुहुन अनुरोध गर्दछौँ।
फारम बुझाउने अन्तिम मिति यही पुस 8 गते। जिम्याट प्रवेश परीक्षा पुस 9 गते। सिट संख्या सीमित रहेकाले इच्छुक विद्यार्थीले समयमै सम्पर्क राख्नुहुन अनुरोध गर्दछौँ।
थप जानकारीको लागि मुसुम प्रशासनमा सम्पर्क गर्न सकिनेछ। मध्यपश्चिम विश्वविद्यालय स्कुल अफ म्यानेजमेन्ट मुसुम, वीरेन्द्रनगर, सुर्खेत। फोन नम्बर 083525352, 9858052601 र 9848229324।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा साँझको भेरी खबर सुनिरहनु भएको छ। तिनजेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ।
सरकारले विभिन्न राजनीतिक दल र सरोकारवालासँग वार्ता गर्न उच्च स्तरीय राजनैतिक संवाद समिति गठन गरेको छ। मन्त्री परिषदको बैठकले कानून मन्त्री अनिल सिन्हाको संयोजकत्वमा उच्च स्तरीय राजनीतिक संवाद समिति गठन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले बताउनु भएको छ। समितिको सदस्यमा संचार मन्त्री खरेल र प्रधानमन्त्रीका मुख्य राजनीतिक सल्लाहकार अजय भद्र खनाल रहनु भएको छ। यस्तै बैठकले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर प्रकाश कुमार श्रेष्ठ र सदस्यमा प्राध्यापक डाक्टर सुनीति श्रेष्ठलाई पनि नियुक्त गरेको छ। यस्तै मन्त्री परिषद बैठकले प्रचलित कानूनमा व्यवस्था भएकोमा बाहेक सेवा प्रवाहको प्रक्रियामा कागजको आधिकारिकताका लागि आई टिकटका रूपमा हुलाक टिकट टाँस्ने अभ्यास प्रचलन वा व्यवस्थालाई हटाउने निर्णय पनि गरेको छ।
यसैबीच सरकारले एकै वर्षमा कूटनीतिक नियोग, कूटनीतिक र विभिन्न कूटनीतिक एजेन्सीहरूलाई निकासीका आधारमा 4 अर्ब रुपियाँ भन्दा धेरै कर फिर्ता गरेको छ। आर्थिक वर्ष 2081-82 मा आन्तरिक राजस्व विभागमा यी नियोग र एजेन्सीहरूले 52 करोड 62 लाख 14 हजार रुपियाँ कर फिर्ता माग गरेकोमा 45 करोड 58 लाख 84 हजार रुपियाँ फिर्ता भएको हो। यही आर्थिक वर्षमा अन्य करदाता र परियोजनाले 22 अर्ब 52 करोड 20 लाख 66 हजार 403 रुपियाँ कर फिर्ता माग गरेकोमा सरकारले 4 अर्ब 38 करोड 93 लाख 52 हजार रुपियाँ फिर्ता गरेको छ। आन्तरिक राजस्व विभागका अनुसार कूटनीतिक नियोग, कूटनीतिक र विभिन्न कूटनीतिक एजेन्सीहरू लगायत कार्यालयहरूले आर्थिक वर्ष 2081-82 मा कुल 1433वटा माग दावी गरेका थिए। कुल 23 अर्ब 4 करोड 82 लाख 80 हजार रुपियाँ कर फिर्ता माग दावी भएकोमा 4 अर्ब 84 करोड 52 लाख 36 हजार 498 रुपियाँ कर फिर्ता गर्ने निर्णय विभागबाट भएको वार्षिक प्रतिवेदनमा उल्लेख गरिएको छ। राजस्व विभागको कर फिर्ता शाखाले कूटनैतिक निकाय तथा कूटनीतिज्ञहरूको मूल्य अभिवृद्धि कर फिर्ता गर्ने, अर्थ मन्त्रालयले मूल्य अभिवृद्धि कर छुटको सुविधा प्रदान गरेको अन्तर्राष्ट्रिय संस्थाको मूल्य अभिवृद्धि कर फिर्ता सम्बन्धी कार्य गर्ने लगायतका माताहतका कार्यालयहरूको कर फिर्ता सम्बन्धी कार्यको अनुगमन तथा सहजीकरण सम्बन्धी कार्यहरू गर्दै आइरहेको छ। यो शाखाले कर फिर्ता सम्बन्धमा आइपर्ने नीतिगत एवं कानूनी जटिलता निरूपणका लागि निर्णय गर्न तालुक महाशाखा तथा माथिल्लो पद एवं निकायमा पेश गर्ने, कूटनीतिक सुविधा प्राप्त कूटनीतिज्ञ एवं कूटनीतिक निकायहरूको मूल्य अभिवृद्धि कर फिर्ता कार्यलाई छिटो छरितो र सहज सम्पन्न गर्ने, मातहत कार्यालयको कर फिर्ता सम्बन्धी कार्य प्रक्रिया सहजीकरण तथा अनुगमन गर्ने एवं कर फिर्ता सम्बन्धी कार्यहरूको अभिलेखीकरण लगायतका गतिविधिहरू सञ्चालन गर्दै आएको छ।
भेरी खबरको अन्त्यमा अब खेल खबर। 19 वर्ष मुनिको एसएससी एसिया कप एक दिवसीय क्रिकेटमा नेपाल बंगलादेशसँग 7 विकेटले पराजित भएको छ। नेपालले दिएको 131 रनको सहज लक्ष्य बंगलादेशले 24.5 ओभरमा 3 विकेट गुमाएर पूरा गर्यो। बंगलादेशका जबाद अबरारले अभिजित 70 रनको अर्धशतकीय पारी खेल्दा कलाम सिद्दिकीले 34 रन जोड्नुभयो। नेपालका लागि अभिषेक तिवारी र युवराज खत्रीले एक एक विकेट लिनुभयो। युनाइटेड अरब इमिरेट्स युएईको दुबई स्थित the seventh रंगशालामा टस हारेर पहिला ब्याटिङ गरेको नेपालले 31.1 ओभरमै सबै विकेट गुमाउँदै 130 रन बनाएको थियो। नेपालका लागि अभिषेक तिवारीले सर्वाधिक 30, आशिष लुहारले 23 तथा साहिल पटेलले 18 रन जोड्नुभयो। बलिङतर्फ बंगलादेशका लागि एमडी सोबुजले 3 तथा साद इस्लाम, अजिजुल हाकिम र सरियर अहमदले 2-2 विकेट लिनुभयो। प्रतियोगितामा नेपालको यो लगातार दोस्रो हार हो। यसअघि पहिलो खेलमा नेपाल टेस्ट राष्ट्र श्रीलंकासँग 8 विकेटले पराजित भएको थियो।
र साफ महिला क्लब च्याम्पियनसिपको उपाधिका लागि नेपालले लिग विजेता सशस्त्र प्रहरीको एपीएफ क्लब र भारतको लिग विजेता इस्ट बंगाल एफसीसँग खेल्ने भएका छन्। लिग चरणका दुई खेल बाँकी छँदै एपीएफ र इस्ट बंगाल उपाधिका लागि खेल्ने पक्का भएको हो। काठमाडौँको त्रिपुरेश्वरमा रहेको दशरथ रंगशालामा भएको खेलमा एपीएफले पाकिस्तानको कराची सिटी एफसीलाई 1-0 र दोस्रो सेटमा इस्ट बंगलादेशले बंगलादेशको नसरिन स्पोर्ट्स एकाडेमीलाई 7-0ले हराएर उपाधि भिडन्त पक्का गरेका हुन्।
खेल खबरसँगै साँझको भेरी खबर सकियो। बिदा हुन गएलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
कर्णाली प्रदेशसभाको हिउँदे अधिवेशनबारे अन्यलता कायमै, सरकारले बैठक आह्वान गरे वैकल्पिक व्यवस्था गर्न सकिने संसद सचिवालयको भनाई।
कर्णालीमा मातृ र शिशु मृत्युदर अझै कायम, सरकारले विशेष कार्यक्रम बनाउनु पर्नेमा जोड।
जाजरकोटमा बैंकिङ कसुरका फरार प्रतिवादी पक्राउ, थप अनुसन्धान हुँदै।
एमालेको नयाँ नेतृत्वका लागि ओली र पोखरेल प्यानल सहित चुनावी मैदानमा कर्णालीबाट एक पदाधिकारी र 26 केन्द्रीय सदस्यका उम्मेद्वार।
र 19 वर्ष मुनिको एसएससी एसिया कप एक दिवसीय क्रिकेटमा नेपालको लगातार दोस्रो हार, बंगलादेशसँग 7 विकेटले पराजित। हवस् त तपाईँ हाम्रो भेट भोलि बिहान 6:30 बजेको भेरी खबरमा हुनेछ। त्यतिन्जेलसम्मको लागि साँझको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौं। नमस्कार।
Kajaria Tiles, your world-class luxury.
हरेक मोडमा हरेक बाटोमा सुरक्षित यात्राको साथी